मेरो आफ्नो वडा अध्यक्षको कार्यकालमा हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 मा एक घर एक धाराको सम्पूर्ण घरमा चाहिँ पुरा गर्ने हामीले लक्ष्य लिएर चाहिँ काम गरेका छौँ। यो वर्ष पनि हाम्रो सङ्घीय सरकारबाट विशेष अनुदान भएर 1 करोड 25 लाख रुपियाँ खानेपानीलाई आएको। अहिले हामी कहाँ कुनै पनि टोल गाउँहरूमा चाहिँ सडक कच्ची सडक नपुगेको भन्ने छैन। अब अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूलाई अब चाहिँ सम्मान गर्ने कार्यक्रम भएका छौँ। अहिले महिला बाजा भनेर हामीले 11वटा समूहहरूलाई चाहिँ हामीले चाहिँ महिला बाजा तालिम दिएर उहाँलाई प्रविधिसम्म हामीले चाहिँ 4वटा समूहलाई हस्तान्तरण गरेका छौँ। यो छुवाछुत अन्त्य भन्ने तपाईँको चाहिँ यो एकैपल्ट अब मान्छेलाई चाहिँ घाइते भएको मान्छेलाई उपचार गर्ने जति समय लाग्छ त्यही हो छुवाछुत भन्ने अन्त्य। हाम्रो हिसाबले चाहिँ हाम्रो जेनेरेसनले चाहिँ यसलाई अन्त्य नै ठानेका छौँ। तर हामीभन्दा चाहिँ अहिले तपाईँको अब 55, 60, 70 वर्षका चाहिँ मान्छेहरूले अझै पनि छुवाछुत चाहिँ तपाईँको अन्त्य भयो भनेर घोषणा गर्न सकेका छैनन्। तापनि फेरि अहिले चाहिँ आएर कुनै दलितलाई मन्दिर पस्न नदिने र अरू अरू जातिहरू चाहिँ मन्दिर पस्ने भन्ने चाहिँ यो चाहिँ एकदम गलत समाचार हो। हामी यही गणेश मन्दिरमा बसेर चाहिँ भनिरहेका छौँ। उहाँहरू आफ्नो इच्छाले मन्दिर नपस्ने कुरा उहाँहरूको इच्छाका कुरा हो र यहाँ पस्न खोज्दाखेरि त चाहिँ दलित हो, त यो मन्दिर पस्न पाइँदैन, त चाहिँ अब चाहिँ क्षेत्री हो, यो पस्न पाइन्छ भन्ने हाम्रो त्यो चलन छैन।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकवृन्दमा म कुमार भट्टराईको। दर्शकवृन्द, यतिखेर मसँग त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग मैले के के कुराकानी गर्दैछु भने गाउँ विकास कसरी भइरहेको छ, गाउँमा अहिलेसम्म उहाँ वडा अध्यक्ष भइसकेपछि के के विकास भयो र विकास हुन के के बाँकी छ र यहाँको जनताले उहाँलाई कतिको सपोर्ट गर्नु भएको छ र जनताले कतिको रुचाउनु भएको छ, यसकै विषयमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ वडा अध्यक्षज्यू। उहाँसँग कुराकानी गर्दैछु। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद। म टुकबहादुर सिटौला, त्रिपुरा सुन्दरी गाउँपालिकाको प्रवक्ता तथा वार्ड नम्बर 5 को वडा अध्यक्ष। हामीले विकास निर्माणको कामहरू तीव्र गतिमा गरिरहेका छौँ, किनकि म यो अहिले दोस्रो कार्यकाल भएको हुनाले पहिलो कार्यकालमा हामीले कामहरू सिक्ने टाइम लाग्यो र दोस्रो कार्यकालमा चाहिँ हामीले सबै कामका अनुभवहरू भइसकेका, कहाँ कसरी काम गर्ने भन्ने कुरो अनुभव पनि भइसकेको हुनाले चाहिँ मैले चाहिँ अहिले तपाईँको दोस्रो कार्यकालमा चाहिँ अलिकता छुट्टै हिसाबले विकास चाहिँ कार्यहरू चाहिँ अगाडि बढाएको छु। र हामीले त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 मा पहिला एक घर एक धारा भन्ने हाम्रो कुनै पनि सिस्टम थिएन। सार्वजनिक धाराहरू गाउँ गाउँमा एउटा दुईवटा टोलमा थियो र अहिले म जनप्रतिनिधि भएपछि, त्यहाँको वडा अध्यक्ष भइसकेपछि र जनताले दोस्रोपल्ट पनि मत दिएर निर्वाचित गरिसकेपछि हामी कहाँ 5 नम्बर वडामा 781 घर धुरीहरू छन् र 781 घर धुरीमा करिब करिब 75% एक घर एक धाराको काम हाम्रो सम्पन्न भइसकेको छ। र यो वर्ष पनि हाम्रो सङ्घीय सरकारबाट विशेष अनुदान भएर 1 करोड 25 लाख रुपियाँ खानेपानीलाई आएको छ र त्यो पनि ठेक्का प्रक्रियामा काम भइसकेको छ। र मेरो आफ्नो वडा अध्यक्षको कार्यकालमा हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 5 मा एक घर एक धाराको सम्पूर्ण घरमा चाहिँ पुरा गर्ने हामीले लक्ष्य लिएर चाहिँ काम गरेका छौँ। र सडक विस्तारहरू त्यस्तै छ। अहिले हामी कहाँ कुनै पनि टोल गाउँहरूमा चाहिँ सडक कच्ची सडक नपुगेको भन्ने छैन। हिजो एउटा चाहिँ गणेशस्थानबाट हट्टे जाने सडकहरू अधुरो थियो, त्यसलाई पुरा गरियो। सल्लाहघारीबाट सुनपोखरी जाने सडकहरू हिजो कच्ची थिए, त्यसलाई चाहिँ हामीले ग्राभेल गरेर स्तरोन्नति गऱ्यौँ। यस्तै आगिनचोकबाट चाहिँ बेलुङ जाने सडकहरू पनि हामीले अहिले ग्राभेल गरेका छौँ र हाम्रा धेरै सडकहरू अहिले चाहिँ अप्ठ्यारा ठाउँहरूमा चाहिँ ढलानको काम पनि अघि बढिरहेको छ। र अहिले पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट आएको बजेट त्रिपुरा सुन्दरी गाउँपालिकाभित्रमा सबैभन्दा बढी करिब करिब हाम्रो चाहिँ 6 करोडभन्दा माथि पैसा चाहिँ बाहिरबाट हामीले ल्याउन सफल भएका छौँ। यही सिलसिलामा हामीले चाहिँ नेपाल सरकार र प्रदेश सरकारसँग अनुरोध पनि गरेका छौँ। हाम्रो सबैभन्दा महत्त्वपूर्ण एक घर एक धाराको र हाम्रो चाहिँ यो दुई तिनवटा मेन सडकहरू चाहिँ स्तरोन्नति गरेर कालो पत्रे गर्नुको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। हाम्रो यो गणेशस्थान हटिया भन्ने शीर्षक जुन सडक छ, गणेशस्थान हटिया त्रिपुरा सुन्दरी मन्दिर भन्ने छ, त्यसमा चाहिँ तपाईँको बहुवर्षे हिसाबले चाहिँ यो रातो किताबमा चाहिँ निरन्तर पैसा आउने काम नसकिन्जेलसम्म भनेर त्यो शीर्षक पनि हामीले चाहिँ हाल्न सफल भएका छौँ। यसरी यसरी हाम्रो काम भइरहेको छ। हामीले अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूलाई अब चाहिँ सम्मान गर्ने कार्यक्रम भएका छौँ। अब हामी चाहिँ हरेक समूह, कृषि समूहहरूलाई चाहिँ हामीले औजारहरू, कृषि औजारहरू दिने काम पनि गरेका छौँ। र सबैभन्दा त्रिपुरा सुन्दरी गाउँपालिकामा अन्य वडाहरूमा नगरेका जस्तो हाम्रो 50% साझेदारीमा स्वास्थ्य बिमा कार्यक्रम हामीले वडाले नै नीति बनाएर चाहिँ छुट्टै हामीले सञ्चालन गरेका छौँ। यही कामहरू चाहिँ हामीले अब चाहिँ अहिले महिला बाजा भनेर हामीले 11वटा समूहहरूलाई चाहिँ हामीले चाहिँ महिला बाजा तालिम दिएर उहाँहरूलाई प्रविधिसम्म हामीले चाहिँ 4वटा समूहलाई हस्तान्तरण गरेका छौँ र फेरि पनि हामी गर्ने तयारीमा छौँ। यस्तै यस्तै सबै कामहरू चाहिँ हामीले कृषि, सडक र खानेपानीलाई चाहिँ थोरै महत्त्व दियो भने अब वडाको विकास यसरी नै हुन्छ भन्ने मलाई लाग्छ। र हामीले अन्त नगरेका कामहरू प्रत्येक स्कुलका विद्यार्थीहरूलाई 0 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई हामीले निःशुल्क स्टेसनरी सामग्रीहरू पनि वडाकै तर्फबाट चाहिँ हामीले वितरण गरेका छौँ। यही रफ्तारमा जाने हो भने अब हामीले सोचेको र हामीले चाहिँ चाहेको सबै कामहरू चाहिँ मेरो आफ्नो वडा अध्यक्षको कार्यकालमा चाहिँ सम्पन्न गर्ने मैले लक्ष्य लिएको छु। सम्भवतः अब यो सबै सफल हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु र सम्पूर्ण जनताहरूले चाहिँ यो वडा अध्यक्ष 5 वर्षको कार्यकाल बिताइरहँदा फेरि पनि चाहिँ म वडा अध्यक्ष पदमा चाहिँ तपाईँको चुनाव लडिरहँदा यो मान्छे चाहिँ एकपल्ट वडा अध्यक्ष भइसकेको मान्छेले दोस्रो कार्यकालमा पनि यो मान्छेले अझै राम्रो काम गर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ मलाई मत दिएर दोस्रो कार्यकाल चाहिँ निर्वाचित गरिदिनु भएको छ। सम्पूर्ण वडावासीहरूलाई चाहिँ मतदाताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु भन्दै यहाँ उहाँदेखि
अब हजुरले सम्पूर्ण कामहरू एकदमै राम्रो गर्नुभएको छ र वडा नम्बर 5 का जनताहरू त यसै नै खुसी छँदैछन्। र तपाईँको यसमा चाहिँ अलिकति मैले कुरा जोड्न खोजेको, बिहान अलिकति मलाई कस्तो म्यासेज आयो भने हाम्रो वडा नम्बर 5 मा भएका दलित जातिहरूले चाहिँ के जवाफ राख्नु भएको थियो भने छुवाछुत अझै पनि यहाँ के भन्छ अरे हटेको छैन, हामीलाई मन्दिर पस्न दिँदैन, हामीलाई मन्दिर पसी नदिँदैन, त्यहाँ गएर दर्शन किन दिँदैन भन्ने कुराहरू आइरहेको छ। यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो छुवाछुत अन्त्य भन्ने तपाईँको चाहिँ यो एकैपल्ट अब मान्छेलाई चाहिँ घाइते भएको मान्छेलाई उपचार गर्ने जति समय लाग्छ त्यही हो। छुवाछुत भन्ने अन्त्य हाम्रो हिसाबले चाहिँ हाम्रो जेनेरेसनले चाहिँ यसलाई अन्त्य नै ठानेका छौँ। तर हामीभन्दा चाहिँ अहिले तपाईँको अब 55, 60, 70 वर्षका चाहिँ मान्छेहरूले अझै पनि छुवाछुत चाहिँ तपाईँको अन्त्य भयो भनेर घोषणा गर्न सकेका छैनन्। तापनि फेरि अहिले चाहिँ आएर कुनै दलितलाई मन्दिर पस्न नदिने र अरू अरू जातिहरू चाहिँ मन्दिर पस्ने भन्ने चाहिँ यो चाहिँ एकदम गलत समाचार हो। हामी यही गणेश मन्दिरमा बसेर चाहिँ भनिरहेका छौँ। उहाँहरू आफ्नो इच्छाले मन्दिर नपस्ने कुरा उहाँहरूको इच्छाका कुरा हो र यहाँ पस्न खोज्दाखेरि त चाहिँ दलित हो, त यो मन्दिर पस्न पाइँदैन, त चाहिँ अब चाहिँ क्षेत्री हो, यो पस्न पाइन्छ भन्ने हाम्रो त्यो चलन छैन। र
मैले चाहिँ बिहान तपाईँको मलाई अलिकति माथि कोटको मन्दिरका केही व्यक्तिहरूले चाहिँ मलाई बिहान मलाई देख्न बित्तिकै सर तपाईँ आउनु भएको रहेछ, तपाईँले मेरो आवाज उठाइदिनुपर्छ, हामीलाई मन्दिर पस्न दिँदैन त्यहाँका पुजारीहरूले भन्ने कुराहरू आइरहेको थियो। त्यो भएको कारणले गर्दाखेरि मैले हजुर एउटा वडा अध्यक्षज्यू भएको कारणले गर्दाखेरि पनि मैले कुरा राखिदिएको, किनभने जति पनि पेल्लेर बसेका दलित जातिहरूलाई पनि छुवाछुतबाट चाहिँ हटाउनुपर्छ। अहिलेको यो परम्परामा चाहिँ तपाईँको हिजोको परम्परामा चाहिँ त्यस्तो थियो भने अब आधुनिक युगमा चाहिँ त्यो नहोस् भन्ने चाहना भएको कारणले गर्दाखेरि हजुरको त्यो भनाइलाई चाहिँ कसरी छुवाछुत हटाउन सकिन्छ र मन्दिरमा पस्न नदिने दुर्व्यवहार गर्नेलाई चाहिँ कसरी तपाईँको यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरो छ कि?
होइन, यो हजुरको चाहिँ एकदम प्रश्न ठिक पनि हो। जनताले सोच्दाखेरि, जनताले तपाईँहरू पत्रकार मित्रहरू आउँदाखेरि, पत्रकारहरू आउँदाखेरि उहाँहरूले चाहिँ हाम्रो चाहिँ आवाज बुलन्द गर्नको लागि यहाँहरूलाई खोज्नुहुन्छ, यो स्वाभाविक हो। जसले चाहिँ जहाँनिर अन्याय परेको छ त्यो चाहिँ कहाँबाट चाहिँ हामीले चाहिँ न्याय पाउँछ त भन्दा तपाईँको पत्रकार मार्फत, मिडिया मार्फत चाहिँ यो न्याय पाइन्छ भन्ने उहाँहरूको आशा हो। र नितान्त अब कतिपय मन्दिरमा त्यो हुनसक्छ, तर हाम्रो हकमा त्रिपुरा सुन्दरी माई भगवतीको मन्दिरमा पनि जहाँसम्म चाहिँ छेत्री, बाहुन, मगर, नेवार जति मान्छे जहाँसम्म जान पाउँछ त्यहाँसम्म त्यहाँ मगरै पुजारी छ, त्यहाँसम्म चाहिँ तपाईँको चाहिँ कुनै पनि दलितलाई त दलित यो ढोकाबाट नछिर भनेर चाहिँ हामीले भनेको त्यो हामीलाई थाहा पनि छैन। र यही मिडिया मार्फत के पनि म भन्न चाहन्छु भने कुनै मन्दिरमा चाहिँ कुनै पुजारी अथवा कुनै समितिका मान्छेहरूले त दलित हो, त दलित यो मन्दिरभित्र पस्न पाइँदैन भनेर चाहिँ तपाईँको चाहिँ त्यसरी आवाज उठायो भने उहाँहरूले सिधै हामी जनप्रतिनिधि प्रत्येक वडामा वडा अध्यक्ष हुनुहुन्छ, सबै जति तपाईँको चाहिँ समस्या परेका दलितले चाहिँ हामीलाई, मलाई यो मन्दिर पस्न खोज्दाखेरि मलाई दलित भनेर चाहिँ यसरी हेल्प अपमान गर्यो भन्ने हिसाबले चाहिँ हामीलाई चाहिँ हामी भाटा आउनुभयो भने त्यसको समस्याको समाधान चाहिँ हामी गर्छौँ होइन। त्यो हिसाबले पनि अब फेरि के छ भने उहाँहरू आफ्नै इच्छाले चाहिँ आफ्नो खुसीले चाहिँ यो मन्दिरमा चाहिँ म पस्दिनँ, हिजो बाबुबाजे नै मेरो बाबुबाजे मन्दिरमा पसेको थिएन, म पस्न हुन्न भनेर उहाँहरू आफू नपस्नु र कसैले चाहिँ त दलित भएको कारणले यो मन्दिर नपस भनेका चिजहरू फरक हो। तर नपस भनेर कसैको आधिकारिक प्रमाण छ भने सार्वजनिक स्थलमा सार्वजनिक ठाउँमा कसैलाई पनि दलित भनेर चाहिँ भेदभाव गर्न पाइँदैन, यो कानुनी व्यवस्था छ। त्यो हिसाबले उहाँहरूले चाहिँ त्यस्तो समस्या छ भने हामी कहाँ आएर सिधै सम्पर्क गर्नुभयो भने त्यसको चाहिँ समस्याको समाधान चाहिँ हामी गर्छौँ।
हजुर त एउटा के भन्छ अरे जनताले रुचाएको एउटा वडा अध्यक्षज्यू हुनुहुन्छ भने जनताले अहिले हजुरलाई जसरी रुचाइरहनु भएको छ, जसरी विकासको रफ्तार बढिराखेको छ, यी सबै कुराहरू गरिराख्दाखेरि अब अहिले हालको लागि चाहिँ जनताले हजुरलाई के भनिराख्नु भएको छ भन्ने कुरा पनि आउँछ नि।
होइन, जनताले अब तपाईँको चाहिँ हामीले उहाँहरूको आवश्यकता सामाजिक हिसाबले चाहिँ साझा कामहरू गर्ने कुरालाई हामीले एकदम गरिरहेका छौँ। र अहिले जनसमुदायहरू, अहिले गाउँको जनताहरू चाहिँ के भयो भने यो भूकम्प पछाडि अब कुनै संस्थाले चाहिँ आएर राहत दिने, चामल दिने, पैसा दिने होइन, कपडाहरू दिने, त्यो हिसाबले चाहिँ अहिलेका जनताहरू चाहिँ अब सकेसम्म व्यक्तिगत रूपमै चाहिँ केही चाहिँ राहत अथवा सुविधा पाए हुन्थ्यो भन्ने कुरा त्यो जनताको मनमा छ। तर त्यो सिधै पर्सनल रूपमा व्यक्तिगत रूपमा चाहिँ कुनै पनि सहयोग सरकारले गर्न नसक्ने भएको हुनाले उहाँहरूको चाहिँ गाउँमा मन्दिर छैन, हामी मन्दिर बनाउँछौँ, सामुदायिक भवन छैन सामुदायिक बनाउँछौँ होइन, सडक छैन सडक बनाउँछौँ, बिजुली छैन बिजुली बनाउँछौँ। यस्ता तपाईँको चाहिँ विकासका कामहरू गर्नलाई चाहिँ हामी एकदम अघि सरेर काम गरिरहेका छौँ। र कतिपय जनताहरूले चाहिँ व्यक्तिगत स्वार्थ पुरा हुने हिसाबले कुरा गर्नुहुन्छ र हामीले त्यो व्यक्तिगत हिसाबले चाहिँ पुरा गर्ने कुरा गर्दा चाहिँ हामीले त्यसलाई चाहिँ असमर्थन जनाउँदाखेरि चाहिँ अब हामीले चाहिँ त चाहिँ जनप्रतिनिधि भएपछि के पाएर भन्ने हुन्छ। उहाँहरूले चाहिँ यो सडकहरू सबै पिच गरेर कालोपत्रे गरेर घर घरमा पानीको धारा झार्दा पनि तर के गरिस् र हामीलाई के दिस् भन्ने हिसाबले उहाँले कुरा गर्नुहुन्छ होइन। त्यो हिसाबले हामीले चाहिँ उहाँहरूलाई चाहिँ आह्वान पनि गर्नुपर्छ। सामूहिक काममा चाहिँ यहाँले चाहिँ हामीसँग अनुरोध गर्ने हो, तर व्यक्तिगत स्वार्थ पुरा गर्ने कुनै पनि काम चाहिँ हामीसँग आह्वान माग नगर्दा राम्रो हुन्छ भन्ने म यहाँ मार्फत सन्देश दिन चाहन्छु।
पक्कै पनि अब फेरि पनि दोस्रो चुनाव त आउँदैछ, पक्कै पनि यो 84को चुनाव आउला। 84को चुनावमा पनि हजुरलाई नै वडा अध्यक्षको रूपमा जनताले हेर्न चाहन्छन् भन्ने कता कता सुन्नमा पनि आएका छ। यदि तपाईँको 84मा पनि हजुरकै वडा अध्यक्षको नेतृत्वमा जान चाहियो अथवा जनताले रुचाउनु भयो भने त्यतिखेर के गर्न चाहनुहुन्छ?
होइन, अब म तपाईँको दुईपल्टसम्म दोस्रो कार्यकालसम्म वडा अध्यक्ष भइसकेपछि अब म फेरि पनि वडा अध्यक्ष भन्ने कुरो बन्छु भन्ने कुरो मेरो चाहिँ उद्देश्य छैन, लक्ष्य छैन। र म राजनीति गर्ने मान्छे हो। म 10 वर्षसम्म जनप्रतिनिधि भएर वडा अध्यक्ष भएर राजनीतिमा होमिएको मान्छे, हिजो तपाईँको चाहिँ जनयुद्धदेखि चाहिँ राजनीति गर्दै आएको मान्छे, त्यो हिसाबले हिजो जनयुद्धदेखि लडेर आएको मान्छे र हामी चाहिँ तपाईँको दुईपल्टसम्म 10 वर्षसम्म चाहिँ वडा अध्यक्ष भइसकेपछि अब हाम्रो चाहिँ तपाईँको सम्भव भएसम्म हामी त्योभन्दा माथि गाउँपालिका उपाध्यक्ष अथवा अध्यक्षसम्म चाहिँ हामी लड्ने लक्ष्य लिएर चाहिँ म अघि बढेको छु। र फेरि तपाईँको चाहिँ सधैँ एउटै मान्छेलाई जनप्रतिनिधि चाहिरहने भनेर भोलि पार्टीले चाहिँ अर्को मान्छे उठाउँदा पनि उहाँलाई चाहिँ म बाहिर बसेर पनि म होइन राजनीतिक हिसाबमा राजनीति मात्रै गरेर कुनै पनि जनप्रतिनिधि नबनिकन पनि मैले पार्टीलाई सहयोग गरेर जो पार्टीले जिम्मा दिन्छन् उहाँलाई चाहिँ सहयोग गरेर जाने कुरा हाम्रो हुन्छ। र नितान्त तपाईँको चाहिँ 10 वर्ष चाहिँ एउटै वडामा जनप्रतिनिधि भएर बसिसकेकी फेरि पनि अब जनताले चाहिँ हुनसक्छ तपाईँको चाहिँ हिजो 5 वर्षको कामले 10 वर्ष वडा अध्यक्ष बनाइदिनु भयो, जनताले त भन्न सक्नुहुन्छ।
हजुर,
अहिले त झन् विकासको रफ्तारहरू बढिरहेको छ, केन्द्रदेखि प्रदेशदेखि बजेट ल्याउने कामहरू धेरै बढिरहेको छ। त्यो हिसाबले चाहिँ जनताले त भोलि पनि वडा अध्यक्ष चाहिँ यही मान्छे चाहिन्छ भनेर चाहिँ माग गर्न सक्नुहुन्छ। तर हामी चाहिँ आफ्नो विचारले चाहिँ योभन्दा माथिल्लो स्तरमा गएर चाहिँ माथिल्लो ठाउँमा गएर चाहिँ हामी चाहिँ फेरि पनि अब पार्टीले चाहिँ विश्वास गर्यो र जनताले विश्वास गर्यो भने यहाँभन्दा माथि पनि हामी जनप्रतिनिधि हुने बाटो खुल्ला भएको हुनाले हामी त्यता म चाहिँ त्यतातिर लाग्ने सोचमा छु।
पक्कै पनि अब भने हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा वडा नम्बर 5 का सम्पूर्ण जनतालाई हाम्रो टिभी न्युज नेपाल मार्फत के भन्न चाहनुहुन्छ? छुटेका कुराहरू केही छ भने मजाले भन्न सक्नुहुन्छ हाम्रो वडा नम्बर 5 का जनताहरूलाई।
यो टिभी मार्फत चाहिँ अब समग्रमा चाहिँ भन्ने हो भने अब तपाईँको जनताले आशा गरेका कुराहरू धेरै कुराहरू पुरा भइसकेका छन् र कतिपय कुराहरू अब यो 2.5 वर्षको बिचमा सामाजिक हिसाबले गर्ने कामहरू चाहिँ पुरा गर्ने चाहिँ प्रतिबद्धता पनि जनाउँछु। र जसरी हिजो तपाईँको चाहिँ हामीले काम गरिरहँदाखेरि अन्त चाहिँ वडा अध्यक्षहरूले के के काम गरे, कसरी काम गरे भनेर हामीले जुन सिक्ने मौका पायौँ र अहिले काम गरिरहँदाखेरि अहिलेको कामको अनुभवले गर्दाखेरि उहाँहरूले चाहिँ कतिपय कामहरू चाहिँ पुरा हुन नसकेको होला र त्यो सबै अधुरा कामहरू चाहिँ उहाँहरूको माग अनुसार चाहिँ पुरा गर्ने प्रतिबद्धता यो वडावासीलाई जनाउँदै यहाँलाई पनि काठमाडौँदेखि यहाँसम्म आएर हाम्रो दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि, यहाँको सिङ्गो टिमलाई, यहाँको परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले सबै कुराहरू त्रिपुरा गणेश मन्दिरको अगाडि आएर चाहिँ बोलेका कुराहरू यही नै कुरा हो। यहाँको चाहिँ सबै त्रिपुरा सुन्दरी माई भगवतीले सम्पूर्ण गाउँपालिकावासी सम्पूर्ण देशवासीको चाहिँ रक्षा गरून् भन्दै मेरो छोटो कुरा यहाँसँग भएको संवाद मैले यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। अति मिठो शब्दहरू राखिदिनु भयो, समय दिनुभयो, एकदम बिजीको बावजुद पनि हामीलाई समय दिनुभयो हजुरले। धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै छुट्टिन्छु। हस्।
हस्, हजुर पनि धन्यवाद हजुरलाई।